अध्यात्मको मार्ग भनेको त अहमको पोषण गर्ने मार्ग होइन, अध्यात्मको मार्ग भनेको त अहमको लय गर्ने मार्ग हो। बोलो राधे राधे। काम, क्रोध, लोभ, मोह, मद र मत्सरता भित्र भरिएको छ अनि बाहिर देखावटी आडम्बर गर्छन्। मामती प्राणनाथजीले भन्नुभयो, डिम्बोकाई दुनियाँ डबोई। आडम्बरले दुनियाँलाई नै डुबाइराखेको छ। यी वैरागीहरूमा पनि सत्यता नदेखेपछि देवचन्द्रजी महाराज अत्यन्तै विरक्तिनुभयो, तर पनि परम तत्त्वको अन्वेषण गर्न उहाँले छोड्नु भएन। एक न एक दिन अवश्य पनि मलाई प्रभुको साक्षात्कार हुनेछ। 4 वर्षसम्म निरन्तर अवच्छिन्न रूपले परमात्माको अन्वेषण गर्दा पनि आत्माको प्यास नमेटिएपछि देवचन्द्र भन्नुहुन्छ, प्रभु यो मन मेरो व्याकुल हुन्छ, हृदय धरधरी रुन्छ, प्रभुजी हजुरको दर्शनको तडपले यो हृदय तडपिएर विक्षिप्त भएर हजुरलाई खोजिरहन्छ। यो मनको प्यास, यो आत्माको प्यासलाई म कहाँ गएर मेटाउँ, कहाँ गएर हटाउँ? चारैतिर वितण्डै वितण्डा छ। परम तत्त्वको अन्वेषण गर्दा गर्दा थकित भइसकेको छु मेरो प्रभु, कसरी म दर्शन पाऊँ, हजुरको दर्शन म कसरी पाऊँ? बडा दुखी भएर आँखाभरि आँसु पारेर देवचन्द्रजी महाराजले जब अन्तर हृदयबाट पुकार गर्नुभयो नि, हेर्नुहोस्, भित्रैबाट पुकार गरेको छ भने त्यो पुकारलाई परमात्माले सुन्नुहुन्छ। यो पुकार गर्दा देवचन्द्रलाई भित्रैबाट अन्तर प्रेरणा भयो। झट्ट त्यतिखेर गुरु हरिदासजीको याद आएछ, कृष्ण कन्हैया लालको गुरु हरिदासजी। अरे म त 4 वर्ष अगाडि पिताजीसँग आउँदाखेरि भुजनगरमा गुरु हरिदासजीसँग मैले भेटेको थिएँ। अवश्य पनि म त्यहीँ जानुपर्छ, अब त्यही ठाउँ मात्र मेरो लागि अवशेष रहेको छ। देवचन्द्रजी खोज्दै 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 भुजनगर आइपुग्नु भएछ। जब भुजनगरको नगर प्रवेश गर्नु, त्यतिखेर एउटा कर्णप्रिय ध्वनि सुनियो, जुन ध्वनि उहाँको कर्णेन्द्रबाट हृदयमा प्रविष्ट हुने बित्तिकै आज 4 वर्षसम्म खोज गर्दाखेरि भेटिएर ध्वनिहरू कसै थिएन, त्यो त गुरु हरिदासजीको मुखारबिन्दबाट निक्लिएको परमात्माको संकीर्तन थियो। कान्हा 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 कान्हा, तन मन धन सब बलिहारी, कान्हा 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 कान्हा। यो ध्वनिको आवाजलाई सुन्दै सुन्दै जब देवचन्द्र पिछा गर्दै गर्दै अगाडि बढ्दै हुनुहुन्थ्यो, एउटा मन्दिरमा पुग्नुभयो, जुन मन्दिरमा गहभरि आँसु पार्दै भावविभोर भएर हरिदासजीले परमात्माको गुणानुवादलाई गाइरहनु भएको थियो। मुखबाट परमात्माको संकीर्तनको मधुर आवाज, जुन आवाजले भित्रको हृदयलाई नै छेडिदिन्थ्यो। हेर्नुहोस्, भित्र अनुभूति छ, ब्रह्म प्राप्तिको प्यास छ भनेदेखि भित्रैबाट निक्लिएको ध्वनिले हाम्रो हृदयलाई नै छेडिदिन्छ। यहाँ आउँदा एउटा अलौकिक ऊर्जा, एउटा अलौकिक अपूर्व आनन्दको वर्षा भएको जस्तो देवचन्द्रलाई महसुस भयो। सरासर भित्र जानुभयो, ध्वनि सुनिरहेको छ। गएर गुरु हरिदासजीको चरणमा प्रणाम गर्नुभयो। को रहेछ यो बाबु भनेर यसो गुरु हरिदासजीले हेरेको त अरू कोही थिएन, मतु मेहताकै छोरा अनुहार हेर्ने बित्तिकै चिन्नुभयो, अरे देवचन्द्र, तिमी यत्रो वर्ष कहाँ हराएका थियौ? उठाएर अङ्कमाल गर्नुभयो अनि भन्नुभयो, तिम्रो अहिलेसम्म अत्तो पत्तो थिएन, यत्रो वर्ष तिमी हरायौ, तिमीले आफ्नो माता पितालाई चिठी लेख्यौ भन्दा छैन, तिम्रो वियोग सहन गर्न नसकेर म तुमेता जहिले यहाँ आएर देवचन्द्र यहाँ आएको छ भनेर सोधिरहन्थे। यसो गर्नु हुँदैन बाबु, आफ्ना माता पितालाई तुरुन्तै चिठी लेखिहाल। यसरी गुरु हरिदासजीले देवचन्द्रलाई भनेपछि अब बल्ल माता पिताको ख्याल आयो। यत्रो वर्ष परम जिज्ञासा लिएर परम तत्त्वको खोज गर्नमा यति लीन हुनुभयो देवचन्द्रजी महाराज, उहाँलाई माता पिताकै ख्याल आएन भने सोच्नुहोस् त। भक्तहरूले यो दुनियाँलाई नै बिर्सिन्छन्, उनीहरूको अगाडि केवल भगवत्ताको मात्र बोध हुन्छ, अरूको बोध हुँदैन।